के तपाईहरुले बक्स ब्रिदिङ भन्ने टेक्निक सुन्नुभएको छ? यसलाई स्क्वायर ब्रिदिङ पनि भनिन्छ। यो टेक्निक भनेको अति महत्त्वपूर्ण छ हाम्रो स्वास्थ्यको लागि, हाम्रो मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्यको लागि अति महत्त्वपूर्ण छ र यो सबै क्याटेगोरीका व्यक्तिहरूको लागि धेरै प्रभावकारी छ। यसले हाम्रो मानसिक सन्तुलन, हाम्रो विचारको सन्तुलन, हाम्रो सबै शरीरका सन्तुलनहरू, हाम्रा भित्री संयन्त्रहरूलाई सन्तुलनमा राख्न सहयोग गर्छ यो टेक्निकले र आत्मविश्वास बढाउँछ र मुटुको धड्कनलाई सन्तुलन गर्छ, फोक्सोको अथवा हाम्रो भित्री अङ्गहरू, पार्टहरू सबै सन्तुलनमा राख्न सहयोग गर्छ यो विधिले। र यो विधि भनेको यसलाई बक्स ब्रिदिङ या स्क्वायर ब्रिदिङ भनिन्छ। यो अति सजिलो विधि छ, सजिलो टेक्निक छ। यसलाई हामी सजिलै गर्न सक्छौँ र कुनै पनि आसनमा बसेर, सुखासनमा बसेर या पलेटी मारेर बसेर या पद्मासनमा बसेर हामीले मेरुदण्डलाई सिधा राखेर र यो हाम्रो गर्दनलाई सिधा राखेर ज्ञान मुद्रामा हामी यो विधि गर्न सक्छौँ। र यसमा यो विधि गर्दाखेरि हामीले श्वास 4 सेकेन्डमा श्वासलाई लिने, गहिरो श्वास लिने, 4 सेकेन्ड रोक्ने र 4 सेकेन्डमा बाहिर फ्याँक्ने, फेरि 4 सेकेन्ड श्वास लिने, श्वास लिँदाखेरि 4 सेकेन्डमा लिने, रोक्दा 4 सेकेन्डमा रोक्ने र श्वासलाई बाहिर फ्याँक्दा 4 सेकेन्डमा फ्याँक्ने। 4-4 सेकेन्डमा हुनुपर्छ सबै। र क्रमशः हामी यसलाई बढाउन सक्छौँ, सेकेन्डलाई बढाउन सक्छौँ, 5 सेकेन्ड पार्न सक्छौँ, 6 सेकेन्ड पार्न सक्छौँ, 7 सेकेन्ड, 8 सेकेन्ड, 10 सेकेन्ड, जति सेकेन्ड पनि हामी बढाउन सक्छौँ। हाम्रो क्षमता बढ्दै गएपछि हामी बिस्तारै बढाउन सक्छौँ। र यो विधिले आत्मविश्वास बढाउँछ। कसैको आत्तिने, डराउने, चिन्ता गर्ने आदत हुन्छ र त्यस्ता आत्मविश्वास कम भएका व्यक्तिहरूको लागि यो टेक्निक अति उपयोगी छ। पछि गएर आत्मविश्वासको क्षमता बढ्छ र मुटुको धड्कन, हाम्रो फोक्सो, हाम्रो भित्री सबै अङ्गहरूलाई सन्तुलनमा राख्छ, विचारलाई सन्तुलनमा राख्छ र निन्द्रा नलाग्ने व्यक्तिहरूको लागि पनि अति उपयोगी छ। यसले मेलाटोनिनको मात्रा बढाउँछ र निन्द्रा लाग्न सहयोग गर्छ। बिस्तारै क्रमशः हामीले यो टेक्निक बिहान ब्रह्ममुहूर्तमा गर्नुपर्छ र यसले हाम्रो मानसिक, शारीरिक सबै स्वास्थ्यमा अति प्रभावकारी भूमिका निभाउँछ। यो टेक्निकले गरेर हेर्नुहोस् र केही दिनमै तपाईँलाई रिजल्ट महसुस हुन्छ। ओम शान्ति।